सोल्टिनीले गर्दाखेरि मैले उमेर पुगेर राम्रो बिहे गर्नु पाइनँ, त्यही मलाई गुनासो छ।
अलिक चञ्चले स्वभावको नि त सर, पहिल्यैदेखि सानो सानो उमेरदेखि अलिक दौरे दौरे चञ्चले खालको।
हजुर हजुर हजुर। ए चञ्चले हुनुहुन्थ्यो।
लु फलाना ठाउँ राणा कान्छा आउँदैछ, गीत गाउँदै गीत गाउँदै भन्थ्यो। अनि एक आँठे उहिले ससुरालीमा गए जस्तो लाग्यो त हौ।
ल है, 7 वर्षमै बिहा गर्ने बुवाको घरमा छु है म त आज। बुवा आराम हुनुहुन्छ नि? ल।
परोस् नि, अब त संसारै त्यस्तो छ। खुर्रा लाली बैदारको साली, बैदार मरे बैदार नि काजाली।
भनेको नराम्रो भन्नुभएको होइन नि त, जान्दैनन् भनेर त्यसरी भनिदिनु भएको थियो होला, तर मलाई सरम लाग्यो। अब के भनेर बोलाउने, दाइ भन्दै गरेको दाइ नभन् भनेपछि त मलाई त लाज भयो नि त।
ए ए
अहिले त भन्छ नि श्रीमानलाई दाइ भन्छन्, के भन्छन् होइन,
भन्छ त, बाबा भन्छ होइन,
हजुर,
बाबा भन्छन्, नाम काट्छन्।
बाबा पनि भनिन्छ होइन, फलानु भन्छ। त्यति बेला सुनहरू आमाले लगाइराख्नु भएको छ। यो सुन कति तोला पर्थ्यो आमा तपाईँको उमेरमा त्यति बेला?
मैले त पछाडि दुःख गरेर जोडेकोहरू मात्रै हो सर।
कति कति तोला पर्थ्यो त्यति बेला आमा?
त्यति बेला
600 पर्थ्यो होला है,
700, महँगो भनेको
700 रुपियाँ तोला
700,
700।
त्यति बेला।
हजुर
अहिले यो उमेर आयो, अहिले त 1 लाखसम्म पुग्छ सुन पनि तोलाको होइन?
हजुर, 1,05,000 भइसक्यो अहिले।
1,07,000।
बुवा लुगाहरू के के लाउनु पर्थ्यो त्यति बेला तपाईँहरूले? लुगा कस्तो कस्तो पाउनुहुन्थ्यो त्यो समयमा?
लुगा तपाईँको एउटा कट्टु र एउटा भेषदेखि नपाउने, दसैँमा एउटा सर्ट हुन्थ्यो एकपल्ट महँगो
वर्षमा एकपटक लाउन पाउने, पैसा महँगो।
हजुर,
के के को लुगा लाउनु पर्थ्यो त्यति बेला?
लुगा, ट्यार्लिङ ऊ खाँडी,
ए खाडीको लुगा,
सुरुमा खाडी अनि पछाडि दामी आएको भनेको ट्यार्लिङ।
खाँडी ट्यार्लिङ।
ट्यार्लिङ भन्ने लुगा आयो, महँगो पर्थ्यो होला त्यति बेला त्यो पनि।
हजुर,
होइन,
पोलियो पनि महँगो।
एक मन कोदो बोकेर गएँ इलाममा, एक मन कोदोको एउटा मात्रै सर्ट आयो को।
एक मनको। अनि
अहिले त एक मन कोदोको धेरैवटा हो।
भनेपछि कोदोसँग सर्ट साट्नुभयो बुवाले?
अब साटे जस्तै भने 2 रुपियाँ किलो थियो, 80 रुपियाँ, 80मा एउटा सर्ट ल्याएँ।
आज तपाईँहरू बिच हामी रमाइलो कुरा गर्दैछौँ, यो इतिहास पनि बन्न सक्छ होइन। 7 वर्षको उमेरमा विवाह गर्नुहुने आमा र 10 वर्षको उमेरमा विवाह गर्नुहुने बुवा, तपाईँहरूको यो कथामा लाँदैछु, त्यसलाई लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ। के भन्नुहुन्छ बुवा उहाँहरूलाई, हाम्रो दर्शकहरूलाई?
अब हामीले दुःख कहानी बोलेका अब सबै ठाउँ पुगोस्, अब दुःख पायो भनेर नरुने होइन, अब सुखको दिन पनि आउँदो रहेछ एक दिन। त्यतिले मेरो मनोकामना चाहिँ के थियो भन्दाखेरि म गर्छु, म एकताल बिल्डिङ बनाएर बस्छु, हिम्मत हार्दिनँ, म मिल बनाउँछु, गाडी किन्छु, बिल्डिङ बनाउँछु भन्ने सपना मेरो साकार भयो।
त्यो चाहिँ पुरा भयो। अहिले त बिल्डिङ घरमा पनि बस्नु भएको रहेछ बुवा आमा, गाडी पनि रहेछ, मिल पनि रहेछ है।
अहिले
अघि गोरु जोत्दाखेरि तपाईँले एउटा गीत गाउनुभएको थियो, एउटा गीत है, त्यो गीत हाम्रो दर्शकहरूलाई गाएर सुनाइदिनु न बुवा। त्यो गाउँले गीत गाउनुभएको थियो नि अघि गोरु जोत्दा।
ए गाउँले त्यही हो, गाउँले त अब हामीले गोठालामा जाँदाखेरि ठट्टा गर्थ्यौँ।
ल त बुवा एउटा जाओस् त, ल ल।
गाई त काले गोरु त गाजले हेलिकप्टर उडायो राजाले दाइ साइला भन्थ्यौँ होइन
त्यति बेलाको गीत चाहिँ।
गीत। उर्रै लाली बैदारको साली बैदार मरे बैदारनी काजाली दाइ साइला भने दाइ साइला गीत थियो त्यतिखेर।
यति बेला तपाईँको साथीहरूले पनि हेर्दै हुनुहुन्छ बुवा, राणा कान्छा त ल मिडियामा आउनुभएछ, अब भाइरलै हुनुभयो, हेर हेर राणा कान्छा आउनुभएछ, कस्तो राम्रो कथा पो सुनाउनु भयो हामीलाई भनेर तपाईँको साथीले पनि हेरिराख्नु भएको छ, साथीभाइले है, पुरानो साथीभाइले, उहाँहरूलाई कसरी सम्झिनुहुन्छ बुवा?
ठिकै,
सम्झिनु त।
अब ठिकै छ नि। अब उहिलेका राम कहानी मिडियामा हामीले दियौँ होइन, सुन्दाखेरि राम्रो गरी सुन्ने, हिम्मत हार्नु भएन, गरिब भयो भनेर हिम्मत कहिले नहार्ने, झुन्डेर नमर्ने, विष खाएर नमर्ने, त्यो सपनाको साकार आफूले नगरे छोरा बुहारीले गर्छन् होइन।
आमा के भन्नुहुन्छ? तपाईँको धेरै साथीहरूले हेर्दै हुनुहुन्छ, आहा लु आउनुभएछ, हाम्रो साथी पनि आउनुभएछ है भनेर सम्झिनु त आमा भिडियो मार्फत।
सबैजना साथीहरूलाई सुख दुःख परेको होला होइन, मलाई जस्तै सुख दुःख अब परेको होला, तर दुःखमा नआत्तिने र सुखमा नमात्तिने हुनुहोला होइन, साधारण हुनुपर्छ हामी, त्यही भन्छु।
लगभग हामी कार्यक्रमको अन्तिममा छौँ। बिट पार्नु पूर्व तपाईँहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। र 7 वर्षको उमेरमा आमाले विवाह गर्नुभयो, बुवा 10 वर्षको उमेरको हुनुहुन्थ्यो। त्यो सानै छँदा बाल्यपनमा विवाह गर्नुभयो, केही थाहा भएन भन्नुभयो, लाजले भुतुकै पनि भयो भन्नुभयो आमाले होइन। अहिले का बच्चाहरूले 7 वर्षको उमेरको बच्चाले, 10 वर्षको उमेरको बच्चाहरूले यो भिडियो सामग्री हेरिराख्नु भएको छ, ती नानीहरूलाई के भन्नुहुन्छ आमाले, कस्तो सन्देश दिनुहुन्छ?
नानी, अहिलेको नानीहरूले अब हामी भन्दाखेरि धेरै बाठो हुनुहुन्छ, उहाँहरूले बुझेर सानोमा बिहे नगर्नु होला भन्छु। उमेर सबै थोक आफूले जानेर बुझेर होइन, काम सिकेर मात्रै गर्नु होला, धेरै दुःख नपाउनु होला होइन। किनभने दुःख सानैमा विवाह गर्यो भने दुःख पाइन्छ, आफूले केही बुझेको हुँदैन। बुझेर मात्रै 20-22 वर्षमा त्यहाँदेखि यसो चाहिँ नगर्नु होला भन्छु, बुझेकै हुनुहुन्न त।
बुवा के भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ? मसिनो बाल बच्चाहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ।
अब म त के भन्नु र, अब यहाँ सोल्टिनीले गर्दाखेरि मैले उमेर पुगेर राम्रो बिहे गर्नु पाइनँ, त्यही मलाई गुनासो छ।
गुनासो अझै गुनासो छ बुवालाई, उमेर पुगेर विवाह गर्न पाउनु भएन।
हजुर। अनि अलिकति मेरो सोल्टिनी चाहिँ अलिक जान्ने बुझ्ने भएपछि मलाई बोल्नु हाँस्नु पनि दिएन, खोक्नु पनि दिएन। मेरो जमानाको त्यतिको
होइन, तपाईँको सोल्टिनी आमाले चाहिँ अहिलेको आमाले चाहिँ अब मेरो श्रीमान यताउता कहीँ नजाओस्, घरबार नबिग्रियोस् भनेर उहाँले सम्झाउनु भयो होला।
सम्झाएको रहेछ।
अलि तपाईँ कुद्नुहुन्थ्यो यताउता बुवा?
अनि वारिपारि गाउँको मान्छेले राणा कान्छा गीत गाएर आउँदैछ है भन्ने त्यो सपनामा पनि त्यो वारिपारिको मान्छेले देख्दो रहेछ, सुन्दो रहेछ। म त गीत गाउनु गएको होइन, लु फलाना ठाउँ राणा कान्छा आउँदैछ गीत गाउँदै गीत गाउँदै भन्थ्यो। अनि
अलिक चञ्चले स्वभावको नि त सर, पहिल्यैदेखि सानो सानो उमेरदेखि अलिक दौरे दौरे चञ्चले खालको।
हजुर हजुर हजुर। ए चञ्चले हुनुहुन्थ्यो, गीत भनेपछि हिरिक्क हुनुहुन्थ्यो, गीत पनि गाउनुहुन्थ्यो।
अनि
अब साथीभाइ धेरै बुवाको होइन, साथीभाइ धेरै भएपछि चञ्चले स्वभावको हुनुहुन्थ्यो। राणा कान्छा लु आए आए अब गीत गाउँछ नि यिनले चाहिँ भनेर गाउँभरि साथीहरूले अब सम्झिनुहुन्थ्यो।
होइन, राति 11 बजी 1 बजी पनि लु राणा कान्छा गीत गाउँदै झरे है लोदिया भन्थे त्यतिखेर।
अब धेरै दर्शकहरूले माया गर्नुभएको छ तपाईँहरूलाई होइन। अहिले त बाल्यकालमा विवाह गर्यो भने बाल विवाहको मुद्दा लाउँछन्, जेल हाल्छन् होइन बुवा? तपाईँहरूको अवस्था त पञ्चायती अवस्था थियो होला है बुवा त्यति बेला?
पञ्चायती थियो।
पञ्चेकालमा त त्यति बेला चाहिँ महेन्द्र राजा हुनुहुन्थ्यो।
त्यतिखेर महेन्द्र थियो।
त्यो समयमा त बाल्यकालमा विवाह गर्दा पनि कानुन थिएन होइन बुवा?
थिएन थिएन।
सानै उमेरमा विवाह गर्थे। धेरै चाहिँ दर्शकहरूले पनि ओहो यो हुनसक्छ र यो त कथा होला होइन होला भनेर चाहिँ धेरै दर्शकहरूले चाहिँ अहिले चाहिँ होइन मसिना बालबालिकाहरूले चाहिँ यो भिडियो सामग्री हेरिराख्नु भएको छ।
त्यसो त भन्छ नि।
उहाँहरूलाई के भन्नुहुन्छ बुवाले?
अब के भन्नु र, अब मैले चाहिँ बुझ्दाखेरि बिहे गर्दाखेरि अब सानोमा त अब उहिलेको जमाना त सानोमै गर्थ्यौँ हामी होइन, गऱ्यो कानुन थिएन। अहिले त अब छोरी मान्छे होस् छोरा मान्छे होस् बुद्धिजीवी भएर चाहिँ बिहे गर्दा राम्रो हुन्छ।
त्यही भन्न चाहनुहुन्छ।
त्यही।
अनि बुवा यो के अरे सँगै हुनुहुन्छ आमासँग अहिले तपाईँ होइन? अब बुढो भत्ता पनि खाने समय भएछ।
भयो।
यसरी 7 वर्षको उमेरमा विवाह गर्ने मान्छेहरू अहिले नेपालमा छ होला बुवा? छैन होला?
छैन छैन, हामी जस्तो चाहिँ मिलेर बस्ने मान्छे छैन, तर छोरी मान्छे नै कडा हुनुपर्ने रहेछ। म यहीसँग बस्छु, यो दुःख पाए पनि, एक दिन भोको बसे पनि, छोराछोरी बोकेर पानी बोक्दा पनि उसले मलाई गाली गरेन, गरेन गरेन, माया गर्यो।
गर्नु भएन, माया गर्नुभयो। भनेपछि यही परिवार छ, म सानैमा विवाह गरेँ, मेरो श्रीमानैसँग म बस्छु भन्ने चाहिँ हिसाबले आमाले पनि तपाईँसँगै बस्नुभयो।
बस्यो बस्यो बस्यो।
अहिलेकोले त 1देखि 2, 2देखि 3 सम्म विवाह गर्छन् नि होइन? अहिलेका बालबालिकाहरूले त रहँदैन, उनीहरूको परिवार त्यति समय टिक्दैन पनि। तपाईँहरूको त टिकिरहेछ यो सदाबार टिकोस्, सयौँ वर्ष बाँच्नु बुवा आमा है। म पनि आशीर्वाद दिन्छु बुवा आमालाई।
हजुर। अनि छोरी मान्छेले नै अलिकति हाइकम जमाउनु पर्ने रहेछ छोरा मान्छेलाई।
हो।
अब अहिलेका त त्यो थाल माझेरले यता सुँगुर चारो दे, उता के गर हेर्नु है, तर मलाई चाहिँ त्यो भनेन।
त्यो त चाहिँदोको हैकम हुनु पर्यो नि त।
मलाई चाहिँ
आफूले सबै थोक सबै काम गरेर अनि जुनसुकै व्यवहारमा आफूले ढाकछोप गरिदिएपछि अब आफूले भ्याएसम्म भरिसके नकराउँ, के अरे दोस्रो शब्द नभनौँ, मन नदुखाउँ, जो पर्यो आफैले गर्यो त्यस्तो चाहिँ गरौँ जस्तो लाग्थ्यो नि त सर। अब आफूले नराम्रो वचन भनिएला अनि फेरि उडेर उड्ने मान्छे त हो, कहाँ पुग्नु होला होइन। अब हरेक सहनु पर्यो, सम्झिनु पर्यो नि त सर।
त्यति बेला जे होस् एउटा दुःखबाट तपाईँहरू यहाँ आउनुभयो, सुख स्थलमा पनि पुग्नु भएछ है।
हजुर, त्यति बेला। हजुर हजुर।
रमाइलो कुराकानी गऱ्यौँ। दर्शक यति बेला हामी इलाममा छौँ कि एकजना 7 वर्षकी उमेरकी आमा र 10 वर्षकी उमेरमा चाहिँ विवाह गर्ने बुवा र आमाको यो कथा तपाईँहरूमाझ मैले पस्किरहेको थिएँ। साथमा छु म तपाईँको आफ्नै साथी बिरु पापु लिम्बू। लाखौँ दर्शकहरूले हेरेर माया गर्नुभएको छ बुवा आमालाई, सम्मान स्वरूप भिडियो सेयर गरिदिनु होला र हामीसँगै रहनुहोला र कस्तो कस्तो भिडियो सामग्री ल्याउँदा ठिक हुन्छ सल्लाह सुझाव पनि हामीलाई दिँदै जानुहोला। र बुवालाई म थोरै सोध्छु अनि कार्यक्रम अन्त्य गर्न चाहन्छु। बुवा नि त्यो समयमा जस्तो मेलाहरू जानुपर्दा, कता कता बजारहरू जानुपर्दा के गर्नु पर्थ्यो तपाईँहरूले?
मेला बजार जाँदा त म त गाँठ लिएर हिँड्थेँ, गाँठ साथीहरू 8 जना 10 जना लिएर हिँड्थेँ।
साथीहरू।
जुवा ढ्याम ढ्याम जुवा हान्थेँ, खेल्थेँ अब बुद्धिअनुसार। अब मदन भन्ने हाम्रो यहाँ शुक्रबारेको, अनि धेरै धेरै पैसा मारे, हजार हजारको चाहिँ ऊ लान्थ्यो, मसिनो पैसा त्यहाँ छोडिदिन्थ्यो। अनि त्यस्तो त्यस्तो गरेर खेलिन्थ्यो। अब एक दिन मसँग पैसा सकियो, यहाँ हाम्रो के जाति राई पो भन्छ यो मरिचेको ससुरा के पो हो, मेसो खोला बसेको थियो।
जस मरिचेको ससुरा भनौँ।
हाम्रो मरिचेको ससुराले खै दाजु यो घडी राख राख, यो घडी राख, तँ जेठालाई घडी राख्नुपर्छ, ला 500 भनेर दियो। त्यो 500 त तपाईँको लाख रुपियाँभन्दा बेसी मऱ्यो पैसा।
त्यसले कति मार्नुभयो? लाखभन्दा धेरै मार्नुभयो त्यति बेला?
धेरै मारे। अनि त्यहाँका टिचरहरूलाई सबै बोलाएर खुवाए खुवाए,
आमालाई कति ल्याइदिनु भयो त्यति बेला? आमालाई पैसा कति ल्याइदिनु भयो?
एक धारी मासु ल्याए त्यति नै, फेरि पैसा सकिगयो नि, सकिगयो। अनि यो गाउँै हल्ला भयो, मुखिया खाल पनि हल्ला भयो, फल्नाले पैसा माऱ्यो भने त्यति हो नि, जब मेलामै सकियो।
त्यो पैसा मेलामै सकियो। कार्यक्रमको अन्त्यमा छौँ। अब म बुवा आमालाई चाहिँ आशीर्वाद दिन्छु अनि बुवा आमाले मलाई आशीर्वाद दिनु पर्यो है। दर्शकबिन, आज हामीले चाहिँ 7 वर्षको उमेरमा विवाह गर्नुहुने आमा र 10 वर्षको उमेरमा विवाह गर्नुहुने बुवा मगर बाजे बज्यूसँग गरेको यो मिठो कुराकानी ल्याएर आएका थियौँ। यहाँहरूलाई कस्तो लाग्यो यो कुराकानी? धेरै माया गरिदिनु होला र उहाँहरूको यो मैले इतिहास तपाईँहरूमाझ प्रस्तुत गरेँ र राखेको पनि छु। र यो अहिलेको बालबालिकालाई, बच्चाहरूलाई यो कथा जस्तो हुन सक्छ। मैले उहाँहरूलाई सम्मान स्वरूप केही ल्याइदिन सकिनँ। मैले यो फुल दिँदैछु उहाँहरूलाई र उहाँहरूबाट म आशीर्वाद लिँदैछु। आमा लुई, तपाईँलाई एउटा फुल भयो, धेरै धेरै बाँच्नु है आमा, ल हुन्छ, भाग्यमानी हुनु है।
यस्तै यस्तै गर्दै जानु होला, राम्ररी गर्नु होला होइन।
हजुर हजुर,
सरलाई पनि धेरै धन्यवाद।
ल धन्यवाद आमा। ल बुवालाई पनि, अब यो बुवालाई चाहिँ फुल रहेछ, यो अलि बुढो बुढो भएको फुल रहेछ।
बुढो बुढो, ल ल
भाग्यमान हुनु है बुवा। ल है, बोलेर मलाई साथ दिनुभयो बुवाले।
धन्यवाद छ।
बुवा र आमालाई मैले नजिक नजिकै ल्याएँ। अब अन्तिममा मलाई नि आशीर्वाद दिनु पर्यो बुवाले।
अब यस्तै हो नि, नानीले पनि यसो गरेर राम्रोसँगले प्रजातन्त्रले लगाइदियो भने होइन, गाउँ गाउँ कुना कुना ठाउँ ठाउँ कथा व्यथा सबै लगाइदिनु भयो भने त्यो पनि राम्रो कुरो हो।
सबैको कथाहरू होइन, ल धन्यवाद बुवा, आमालाई धन्यवाद।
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 यतिन्जेलसम्म हेरेर हामीलाई साथ दिनुभयो सम्पूर्ण दर्शकलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म पनि तपाईँको आफ्नै साथी बिरु पापो लिम्बू इलामको माई नगरपालिकाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो। ल thank you आमा बुवा, ल धन्यवाद।
ल।